3 दिनको ट्रेनिङलाई हामीले वार एनालोजीसँग दाँजेका छौँ। हाम्रो हरेक ट्रेनिङलाई हामीले वार एनालोजीसँग नै दाँच्छौँ, किनभने सेयर मार्केट भनेको वार नै हो, बायर र सेलरको वार, बियर र बुलको वार, होइन? हामी पहिलो दिन dedicated to the fundamental analysis भनेको dedicated to the long term इन्भेस्टरको लागि। यसमा हामीले अन्डरस्ट्यान्डिङ the battle field, पहिला अब तपाईँले के सिक्दै हुनुहुन्छ, पहिला कुरा त हामीले गर्ने के, हाम्रो फ्रेम पिक्चर क्लियर हुनु पर्यो। त्यसपछि टुल्सहरू के के हामीले चलाउने हो, त्यो टुल्सको बारेमा क्ल्यारिटी हुनु पर्यो। टुलहरू कसरी कलेक्सन गर्ने, त्यसको कसरी युज गर्ने, कुन टुल, फन्डामेन्टल एनालाइसिसको टुल, पहिलो दिन हामी त्यो गर्छौँ। दोस्रो दिन, पहिलो दिनमा के हुने भयो, डाटा कहाँ पाइन्छ, नेपाली पैसाको स्मार्ट वेल्थ प्रो युज गरेर हामी डाटाहरू कसरी लिन सक्छौँ, त्यसलाई कसरी कम्पाइलेसन गर्न सक्छौँ, त्यसले के रेसियो दिन्छ, त्यो रेसियोले भनेको के हो, त्यसको आधारमा बाई सेलको डिसिजन कसरी लिने हो। समग्रमा यति हो फन्डामेन्टल एनालाइसिस। तर त्यसको भित्रभित्र पसेर हामी 2 घन्टा कम्प्लिटली डिस्कसन गर्छौँ र इन्टरेक्सन समेत गर्दा हामी 3 घन्टा नै लगभग यसमा बिताउँछौँ। भोलिको दिन dedicated to the technical analysis, अर्थात् dedicated to the short term traders. हामी यहाँ लङ टर्म मात्रै त छैनौँ, सर्ट टर्म मात्रै पनि छैनौँ, अथवा एउटै मान्छे पनि आधा लङ टर्म आधा सर्ट टर्म हुनसक्छ, होइन? त्यसमा ट्रेडर हुन र इन्भेस्टर हुनुमा आफ्नो आफ्नो मजा छ, होइन? त्यो हामीले बेसिक ट्रेनिङमा बुझिसकेका छौँ। त्यो भोलि चाहिँ हामी टेक्निकल एनालाइसिसको टुलहरू, त्यसका एजम्सन्सहरू, टेक्निकल एनालाइसिसलाई सही र सटिक तरिकाले कसरी प्रयोग गर्ने। कहिलेकाहीँ टेक्निकल एनालाइसिसलाई हामी टु एज सोर्ड भनेर भन्छौँ, दुई धारे तलवार, जान्यो भने उता काट्छ, जानेन भने आफैलाई काट्छ। पहिला कुरा त्यसबाट बच्नु पर्यो र त्यसको सही उपयोग कसरी गर्ने र कुन कुन टेक्निकल एनालाइसिसको टुलहरू प्रयोग गर्ने, जेनरली चल्ने ग्लोबल्ली वर्ल्ड क्लास टेक्निकल एनालाइसिसको टुलहरू हामी चाहिँ भोलि स्टडी गर्छौँ। त्यसपछि तेस्रो दिन चाहिँ, पहिलो दिन आज हामीले फन्डामेन्टल, भोलि टेक्निकल, पर्सि चाहिँ फन्डामेन्टल र टेक्निकललाई एनालाइसिसलाई कम्बाइन्ड गरेर मास्टरिङ कसरी गर्ने, डिसिजन लिने कुरामा मास्टर, किनकि यो टुल त किन चाहियो, डिसिजन लिनको लागि, बाई गर्ने कि सेल गर्ने, कुन टाइममा बाई गर्ने, कुन टाइममा सेल गर्ने, कुन लेभलमा, इन्ट्री पोइन्ट, एक्जिट पोइन्ट, होइन, स्टप लस, प्रफिट टार्गेट, धेरै कुराहरू छन् नि त। त्यसलाई टेक्निकल्ली, ट्याक्टिकल्ली बेस्ट यो डिसिजन कसरी लिने भन्ने कुरामा मास्टरिङ कसरी गर्न सकिन्छ, दुइटै टुललाई युज गरेर त्यसलाई कम्बाइन्ड कसरी गर्ने, चेकलिस्ट कसरी बनाउने, डिसिजन लिस्ट कसरी बनाउने भन्ने कुराहरूमा हामी स्टडी गर्छौँ। र त्यसका साथसाथै फन्डामेन्टल र टेक्निकल एनालाइसिसलाई युज गरेर स्ट्राटेजीहरू कसरी बनाउने, स्ट्राटेजी अर्थात् आफ्नो पोर्टफोलियो कसरी सेटअप गर्ने, पोर्टफोलियो कसरी क्याटेगोराइजेसन गर्ने, पोर्टफोलियोलाई जहिले पनि एकदम अप एन्ड रनिङ कसरी राख्ने, होइन, त्यसलाई बेस्ट पोर्टफोलियो म्यानेजमेन्ट टुल कसरी एप्लाई गर्ने, यी सबै कुराहरू स्ट्राटेजीमा आउँछन्। अनि अलिकति नयाँ साथीहरूको लागि हामी paper trade model, dummy war भन्छौँ हामी त्यसलाई, पेपर ट्रेड गरेर हेर्ने, ट्रेड चाहिँ गर्ने तर पेपरमा, त्यो एउटा मोडल पनि हामी थर्ड डेमा डिस्कस गर्छौँ। र अलिकति हामीले साथीहरू हरेक ट्रेनिङहरूमा यो डिसिप्लिन र कर्माको कुरा गर्छौँ, यसमा पनि हामी डिसिप्लिन र कर्माको कुराहरू गर्छौँ। किनकि यो कर्माको कुरा हामी किन गर्छौँ भने सेयर मार्केटमा हामीले धेरै मान्छेहरूले पैसालाई फलो गरिरहेका हुन्छौँ। हामीले पैसालाई फलो गर्ने होइन साथीहरू। एउटा एकदम फेमस प्रोभर्ब छ कि the devil follows you, you will follow money रे। जब कुनै दुष्ट आत्मा भनौँ न अथवा डेभिलले चाहिँ हामीलाई फलो गर्यो भने अनि त्यसको रिजल्ट के हुन्छ भने हामीले पैसालाई फलो गरिरहेको हुन्छ भने। But if you follow the ethics, the money will follow you भन्छ। तपाईँले इथिक्सलाई फलो गर्नुहोस्, कर्मलाई फलो गर्नुहोस्, डिसिप्लिनलाई फलो गर्नुहोस्, पैसाले तपाईँलाई आफसे आफ फलो गर्छ। यो ओभरनाइट चाहिँ हुँदैन, तर लङ टर्ममा तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यो चाहिँ हुन्छ। यो कुरा चाहिँ म एकदमै स्ट्रङली बिलिभ गर्छु है। र मलाई चाहिँ यो एकदमै सही स्टेटमेन्ट लाग्छ र म चाहिँ यसको एउटा प्र्याक्टिसनर हो भनेर भन्नुहोस् होइन। अब यसलाई हामीले वार एनालोजी पहिलो दिन हामी तपाईँलाई रिक्रुट गर्छौँ, टुल्सहरू दिन्छौँ। टुल्सहरू दिएर मात्रै पनि वार जितिँदैन, टुल्स चलाउन जान्नु पर्यो, सही तरिकाले चलाउन जान्नु पर्यो। अनि टुल्स मात्रै चलाउन जानेर पनि भएन, स्ट्राटेजी पनि हुनु पर्यो, नत्र भने गन त छ, सिपाही पनि छ, चलाउनु पनि जानेको छ, तर छाती फर्काएर दुश्मनको अगाडि गएर गोली चलाउन थाल्यो भने उताबाट आए अर्कोले सुइकाइदिन्छ। चाहियो के? स्ट्राटेजी। कहाँनिर लुक्ने, कहाँनिर ट्रेन्चमा पस्ने, कहाँनिर डिफेन्स एट्याक गर्ने, कहाँनिर अफेन्सिभ एट्याक गर्ने, कहाँनिर कभर वायर दिने, कभर फायर दिने, होइन? धेरै कुराहरू हुन्छन् नि त। कुन बेलामा एक कदम पछाडि हट्ने वारमा, कुन बेलामा चार कदम अगाडि बढ्ने, कुन बेलामा एग्रेसन देखाउने, कुन बेलामा चाहिँ रिग्रेसन देखाउने, धेरै कुराहरू हुन्छन् होइन वारमा। त्यस्तै गरी सेयर मार्केटमा पनि त्यो ट्र्याप्सहरूबाट कसरी बच्ने, अरूभन्दा बेटर स्ट्राटेजी कसरी बनाउने, होइन? के गर्यो भने चाहिँ हामीले यो क्राउडलाई जितिन्छ। आखिर सेयर मार्केट भने त कसैले कमाउँछ कसैले गुमाउँछ, त्यही होइन र? हामी कमाउने किताबमा पर्नु पर्यो। त्यसको लागि के गर्ने, त्यो तिनटै कुराहरू हामी मिक्स गरेर थर्ड डेमा स्ट्राटेजी बनाउँछौँ। तपाईँले केही बुझ्नु भएन अथवा तपाईँको एक्सपेक्टेसन अरू केही छ भने च्याट बक्समा लेख्नु होला, म बेला बेलामा हेर्न आउँछु च्याट बक्समा, होइन, इन्टरेक्टिभ बनाउनको लागि। सरी, ट्रेनिङको उद्देश्यहरू, हरेक ट्रेनिङको उद्देश्य हुन्छ। हाम्रो ट्रेनिङको पनि सोलिड उद्देश्य छ। के हो उद्देश्य? तपाईँहरूले बेसिक ट्रेनिङ लिइसक्नु भएको छ, बेसिक कुराहरू हामी यहाँ गर्दैनौँ, हामी सिधै डेटा एनालाइसिसमा जान्छौँ। डेटा कहाँबाट लिने? पहिला पहिला हामी तपाईँहरूलाई म्यानुअल डेटा कलेक्सन गराउँथ्यौँ, अहिले पनि हामी स्याम्पलको रूपमा गराउँछौँ, एक दुईवटा रिपोर्टहरू गएर गराउँछौँ। तर अहिलेको लागि चाहिँ नेपाली पैसाले स्मार्ट वेल्थ प्रो नाम गरेको एकदम रेडिमेड फुड, रिलायबल र रेडिमेड फुड दिने एप चाहिँ ल्याएको छ, होइन, डेस्कटप भर्सन ल्याएको छ। त्यहाँबाट तपाईँहरूले एक मिनटमा डाटा यति राम्रोसँग कलेक्सन गर्न सक्नुहुन्छ कि तपाईँको 90%, 90 पनि होइन, तपाईँले पहिला जुन हिसाबले म्यानुअल डाटा कलेक्सन गर्नुहुन्थ्यो त्यसको 95% इनर्जी सेभ गरिदिन्छ यसले। र हामी चाहिँ अब अहिले पहिला ट्रेनिङ लिनेहरूभन्दा अहिले हामी लक्की भन्नुपर्छ कि तपाईँले त्यो टुल पाउनु भएको छ र तपाईँले त्यसबाट चाहिँ एकदम चाहेको जस्तो डेटाहरू तुरन्तै एनालाइसिस पिकअप गर्न सक्नुहुन्छ। र एनालाइसिस त तपाईँलाई हामी ट्रेनिङमा दिइहाल्छौँ स्किल त, अब बाँकी के रह्यो, डाटा त्यहीँ छ, तपाईँले स्किल मात्र लिनुपर्ने हो, डाटा त कहीँ खोज्न जानु परेन, पहिला जस्तो म्यानुअल डेटाहरू कलेक्सन गर्नु पर्दैन। हुन त त्यो डेटाको अथेन्टिसिटी गर्नको लागि हामीले रियल रिपोर्टबाट कसरी डाटा पिक गर्छौँ एक दुईवटा स्याम्पल चाहिँ म बताउँछु, तर त्यसमा हामी फोकस गर्दैनौँ। अब हामीसँग रेडिमेड फुड छ, रेडिमेड डेटा छ, त्यसलाई म्याक्सिमम बेनिफिसियल इन्फर्मेसनमा कसरी कन्भर्ट गर्न सक्छौँ त्यसमा हामी जोड दिन्छौँ है। त्यो के को लागि चाहियो? गुड सेयर र ब्याड सेयर। अब ब्याड भन्ने वर्ड आफैमा अलि ब्याड भयो होइन, गुड सेयर र लो पर्फर्मिङ सेयर भनौँ न, हरूलाई स्क्रिनिङ गर्नको लागि हामी त्यो डेटा स्मार्ट वेल्थ प्रोको डेटा हामीले चलाउँछौँ। त्यसपछि फन्डामेन्टल र टेक्निकल एनालाइसिसको टुल्सहरू, टेक्निक्सहरू हामी तपाईँलाई दिइ नै हाल्छौँ। यो पनि उद्देश्य हो ट्रेनिङको। र अर्को चाहिँ तपाईँहरूलाई फिट हुने युनिक स्ट्राटेजी, हरेक व्यक्तिको रणनीति फरक हुन्छ, लगानीको रणनीति, किनकि सामाजिक परिवेश फरक, आर्थिक हैसियत परिवेश फरक, जोखिम उठाउन सक्ने क्षमता फरक भएपछि रणनीति पनि अटोमेटिकल्ली फरक हुन्छ। त्यसकारण अब हरेक व्यक्तिको रणनीति फिक्स त गर्न सकिँदैन, तर ट्रेनिङकै दौरानमा ए this suits for me, यो मलाई सुटेबल छ, यो छैन भन्ने कुरा तपाईँ आफैले नै क्याटेगोराइज गर्दै जानुहुन्छ, त्यो पनि हामी तपाईँहरूलाई स्किल दिन्छौँ। यो ट्रेनिङमा हामी केही एसुरेन्सहरू दिन्छौँ। हरेक हाम्रो नेपाली पैसाको ट्रेनिङमा बढी एट्र्याक्सन हुने कारण के भने हरेक ट्रेनिङमा हामी केही न केही एस्योर गर्छौँ, ग्यारेन्टी गर्छौँ। यहाँ पनि हामी केही ग्यारेन्टी गर्न गइरहेको छौँ यो उसमा। र यो ग्यारेन्टीको मतलब के हो भने 3 दिन पछाडि यदि मैले यो रातो अक्षरमा लेखेका कुराहरू ग्यारेन्टीका साथ तपाईँलाई प्रुभ गरिनँ भने तेस्रो दिन मलाई क्याच गर्नु होला। त्यसपछि तपाईँले यो दिन्छु भन्नुभएको थियो त आएन नि त भन्नु होला, त्यो आउने मौकै दिँदैनौँ। त्यो के के हो भने सेयर मार्केट एकदम सिम्पल छ, तर हामी जस्ता केही सेयर मार्केटका सो कल्ड पण्डितहरूले आफ्नो दोकान चलाउनको लागि यसलाई कम्प्लिकेटेड बनाउने प्रयास गर्छौँ। त्यसकारण हामी यो ट्रेनिङमा चाहिँ सेयर मार्केटलाई कम्प्लिकेटेड होइन, सेयर मार्केटलाई सिम्पल बनाउँछौँ। Try simple, simple works. जब जब तपाईँ सेयर मार्केटमा उल्झिनुहुन्छ त्यसलाई सरल बनाएर सोच्नु होला। जति धेरै कम्प्लेक्स बनाउनुहुन्छ तपाईँ त्यति धेरै उल्झिनुहुन्छ। त्यसकारण सेयर मार्केटलाई कम्प्लेक्स बनाउने होइन, सेयर मार्केटलाई सिम्प्लिफाई गर्नुपर्छ। फन्डामेन्टल र टेक्निकल एनालाइसिस एकदम सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन, तर हामी आत्तिन्छौँ ओहो के के नहोला भनेर है, त्यो कुरा चाहिँ हामी एस्योर गर्छौँ। सेकेन्ड एस्योरेन्स, हिन्दीमा एउटा उखान छ, बेटा, बेटा भनेको छोरा, छोरी पनि भनेर बुझ्नुहोस् जेन्डरको साथीहरूले। बेटा झुट बोल सकता है लेकिन डेटा, डाटा भनेको डेटा कभी झुट नहीं बोलता है भनेर भन्छ। अर्थात् सेयर मार्केटमा हामीले फलो गर्ने र्युमर पनि होइन, इन्साइडर इन्फर्मेसन पनि होइन, हामीले मार्केटको नेप्से इन्डेक्स सब इन्डेक्स पनि होइन, हामीले फलो गर्ने भनेको शुद्ध कम्पनीको डेटालाई हो। र त्यो डेटालाई फलो गरेपछि तपाईँहरूले यो शब्दलाई कोट गर्नुहोस्, लेख्नुहोस्, चाहेर पनि मिस्टेक गर्न सक्नुहुन्न है। This is the big word. तपाईँहरू अहिले खास कुरा केमा अल्मलिनु भएको भने कुन कम्पनी किन्ने होला, कसरी चिन्ने, कसरी किन्ने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने, यति त हो तपाईँहरू अड्केको कुरो चुरो अड्केको यति त हो, जसले गर्दा तपाईँहरू यो ट्रेनिङ लिन आउनु भएको छ। कतिपय साथीहरूले के भन्नुहुन्छ भने this is worth quoting here, मलाई इपिएस पिबी जम्मै आउँछ, तर पनि मैले त्यो सबै हेरेर लिएको डिसिजन पनि रङ हुन्छ, किन होला सर भन्नुहुन्छ। किनभने त्यसको धेरै रिजन हुनसक्छ, तर एकदमै ठुलो रिजन चाहिँ के हो भने तपाईँहरूले इपिएस पिबी के what ever fundamental, अब टेक्निकलमा आरएसआई के के गर्नुहुन्छ, सबै गर्नुहुन्छ, तर त्यो एउटा कम्पनी, दुईटा कम्पनी, तिनवटा, चारवटा, पाँचवटा कम्पनी गर्नुहुन्छ। नेप्सेमा कतिवटा कम्पनी लिस्टिङ छन्? 245 भन्दा बढी कम्पनीहरू लिस्टिङ छन्, लिस्टेड छन्। तपाईँले पाँचवटा गर्नुभयो अनि त्यो पाँचवटा गर्दा गर्दै तपाईँ थाकिसक्नुहुन्छ अथवा तपाईँलाई के लाग्छ भने पुग्यो अब हाम्रै यहाँ देखियो भनेर तपाईँहरू डिसिजन लिनुहुन्छ। अनि बाँकी 240वटा कम्पनीको चाहिँ के हुन्छ नि, तपाईँले राम्रो कम्पनी छोडिराख्नु भएको हुन्छ, नराम्रो कम्पनी लिइराख्नु भएको हुन्छ। त्यसकारण यो ट्रेनिङमा चाहिँ हामी 245वटै कम्पनीको जति पनि कम्पनी लिस्टेड छ त्यसको डेटा स्मार्ट वेल्थ प्रोमा छ। स्मार्ट वेल्थ प्रोबाट डेटा लिएर हामी विदिन the minutes 245वटै कम्पनी मध्येबाट बेस्ट कम्पनी कुन, बेस्ट भने फेरि मैले भनेर फेसबुकको साथीहरूले भनेर होइन नि, डेटाले बेस्ट भनेको, किनकि डेटा झुट बोल्छ, डेटा झुट बोल सकता है, डेटा कभी नहीं झुट बोलता है। डेटाको आधारमा best company within the minute तपाईँहरूलाई हामी बताइदिन्छौँ। त्यसपछि तपाईँहरूलाई च्यालेन्ज गर्छौँ, ल अब गल्ती गरेर देखाउनुहोस् तपाईँ कहाँबाट गल्ती गर्नुहुन्छ। जबकि डेटाले तपाईँलाई भनिराखेको छ यहाँ जा, यहाँ जा, यो किन, यो बेच, यो गर, यो नगर भनिरहेको छ भने तपाईँलाई रेलको लिक बनाइदिन्छौँ हामी डाटाको। त्यो रेलको लिक त भने छोड्न सक्नुहुन्न। अनि पछि तपाईँ हाँस्नुहुन्छ यो ट्रेनिङ सकिसकेपछि, कुरो त यति सजिलो रहेछ, बाबबारे हो, हामीले कसरी नजानेको होला भने तपाईँ हाँस्नुहुन्छ। Because हामी त्यो लेभलमा सिम्प्लिफाई गरिदिन्छौँ डेटालाई है, र तपाईँलाई रेडिमेड टुल पनि दिन्छौँ। त्यसकारण लेख्नुहोस् यो वर्डलाई, तपाईँ चाहेर पनि गल्ती गर्न सक्नुहुन्न। तेस्रो दिनमा यो भएन भने मलाई क्याच गर्नु होला। अर्को कुरा, तपाईँ यहाँ भेटरान पनि हुनुहुन्छ, तपाईँ यहाँ बिगिनर पनि हुनुहुन्छ। जो बिगिनर हुनुहुन्छ उहाँहरूको लागि सोलिड एउटा बेस हामी बनाइदिन्छौँ। जो भेटरान हुनुहुन्छ उहाँहरूले धेरै कारोबार गर्नुहोला, यी लङ टर्म सर्ट टर्म डुब्नुभयो होला, नाफा कमाउनु भयो होला। नाफा कमाएको साथीहरूलाई त ठिकै छ, नाफा कमाएको साथीहरू यहाँ आउँदै आउनुहुन्न, किनभने नाफा कमाएको साथीहरूलाई त अहम हुन्छ, मैले सबै जानेको छु भन्ने। आउने साथीहरू डुब्ने साथीहरू आउने हो, घाटै खाने साथीहरू आउने हो। उहाँहरूलाई चाहिँ I opener हुन्छ, ए त्यो बेलामा मैले यो मिस्टेक गरेको रहेछु र पो मैले घाटा खाएको रहेछु भन्ने तपाईँहरूलाई फिलिङ हुन्छ, रियलाइज हुन्छ। That is guaranteed है। यति कुराहरू हामी यो ट्रेनिङमा एन्स्योर गर्छौँ। म चाहिँ कथा कुथुङ्ग्रे नै भन्दैछु साथीहरू। यो एउटा हात्तीको चित्र छ। हात्तीको खुट्टालाई एउटा सानो जन्जिरले बाँधेको छ। मैले यो चेक गर्न के खोजेको भने तपाईँहरूलाई पनि कतै यस्तै जन्जिरले त बाँधेको छैन। हात्तीको केसमा के हुन्छ भने हात्तीको बच्चा जब सानो हुन्छ यसै गरी एउटा सानो एउटा खुट्टी ठोकेर त्यसलाई सिक्रीले बाँधिदिन्छन्। अनि त्यो हात्तीको बच्चाले त्यो सिक्री चुडाउनले कोसिस गर्छ, तर उसको बलले भ्याउँदैन, किनकि त्यो त बच्चा हुन्छ, सानो हुन्छ। अनि एक दिन गर्छ सक्दैन, दुई दिन गर्छ सक्दैन। त्यसपछि उसको माइन्डमा के बस्छ भने ए यो त मैले नसक्ने रहेछ भनेर उसको माइन्डमा बसिहाल्छ। त्यसपछि जब हात्ती ठुलो हुँदै जान्छ, बलियो हुँदै जान्छ, अनि यो खुटीमा एउटा यो चाहिँ के अरे यो ऊ त धेरै ठुलो भयो, यो चेन त धेरै ठुलो भयो, एउटा तपाईँ सौराहातिर जानुभयो भने हात्तीलाई एउटा डोरीले बाँधेको देखिन्छ, जबकि त्यो हात्तीले चाहने हो भने त्यो डोरी एकै झट्कामा मिल्काएर भाग्न सक्छ, तर त्यो हात्ती भाग्दैन, त्यो डोरीले बाँधेर बसिरहन्छ। किनभने सानैदेखि उसलाई के परेको छ भने म सक्दिनँ, मैले नसक्ने रहेछु यो बाँध्न भनेर। कतै हामीलाई पनि यो मेन्टल ब्यारियरले रोकेको त छैन। फन्डामेन्टल एनालाइसिस म कहाँ सक्छु र, म फाइनेन्सको मान्छे होइन, म यस्तो होइन उस्तो होइन, धेरै पढे लेखा छैन, यो हात्तीको जस्तै मेन्टल ब्यारियर हो। पहिलो कुरा यो ब्यारियर फ्याँक्नुहोस् अहिलेबाट नै, ट्रेनिङ सुरु हुनुभन्दा अगाडि यो ब्यारियर फ्याँक्नुहोस्। फन्डामेन्टल र टेक्निकल एनालाइसिस एकदमै सजिलो छ, डाटा त्यही छ, तपाईँले त्यसै डाटालाई चलाउने हो, त्यो डाटाले के भन्छ त्यति बुझ्ने हो र डिसिजन लिने हो। That's all, it's as simple as that है। त्यसकारण अब हो यसको म फर्मुला पढ्छु, फर्मुला पत्ता लगाउँछु, क्यालकुलेसन गर्छु, म्याथमेटिक्स गर्छु भन्नु भने that could be difficult. तर हामीलाई त आम खानुसँग मतलब छ नि, गुठली किन्नुसँग के मतलब हो। त्यसकारण हामीले चाहिँ एभाइलेबल भएका डेटाहरूबाट एनालाइसिस गर्ने हो, नाफा कमाउने हो। That's all, that is super easy. पहिला कुरा त्यति बुझ्नुहोस्। दोस्रो कुरा, यो ट्रेनिङमा हामी system, power of system use गर्छौँ। मैले बेसिक ट्रेनिङमा बन्दुक र गोलीको कथा भनेको थिएँ, अहिले पनि म भन्न त सक्छु, तर योपल्ट चाहिँ म भन्दिनँ। योपल्ट मैले पम्पको उदाहरण दिएको छु। हेर्नुहोस् त, पानीको धर्म के हो भने माथितिरबाट तलतिर बग्नु, ग्राभिटीतिर बग्नु। तर त्यो पानीलाई एउटा सानो पम्पमा जोडेर पम्प चलाइदियो भने त्यसले 20औं फिट, 50औं फिट, इभन 100औं फिट माथि ट्याङ्कीमा पनि पानी फ्याँक्छ। नेचुरल ललाई पनि ब्रेक गरिदिन्छ, नेचुरल ललाई पनि तोडेर पानीलाई तलतिरबाट माथितिर, त्यो पनि भर्टिकल सिधा 90 डिग्रीमा फ्याँकिदिन्छ एउटा सानो पम्पले, होइन? कहाँबाट आयो त्यो पावर भन्नुहोस् त? हामीले त्यति प्रयास गऱ्यौँ भने कति बल लगाउनु पर्छ त्यो पानीलाई ट्याङ्कीमा माथि फ्याँक्नलाई, त्यो एउटा सानो पम्पले गरिदिन्छ। That is the power of system है। त्यो पानी तपाईँ माथि पुर्याउनु छ भने तपाईँ पम्प सिस्टममा जानै पर्छ, पम्प सिस्टमलाई एडाप्ट गर्नै पर्छ। सेयर मार्केटमा पनि त्यही हो, तपाईँ कमाउन चाहनुहुन्छ भने अल्टिमेट टार्गेट के हो? सेयर मार्केटमा कमाउने हो। कमाउने हो भने विदाउट सिस्टम, ह्याङ्की प्याङ्की भन्छन्, अलिकति खराब वर्ड भयो होइन, होचपोच भन्छौँ, एडहक बेसिसमा लगानी गरेर काम गरेर सेयर मार्केटबाट कमाइँदैन साथीहरू। कहिलेकाहीँ तुक्का लाग्ला, तर सधैँ त तुक्का लाग्दैन, कहिलेकाहीँ लक पनि चल्ला, भाग्यले पनि साथ देला, सधैँ त भाग्यले पनि साथ दिँदैन। सधैँ कमाउने हो एउटा कन्सिस्टेन्ट हिसाबले भने हामीले सिस्टममा रिलाइ गर्नुपर्छ, सिस्टमभित्र पस्नुपर्छ। हामीले केडिसी प्रिन्सिपलको सिस्टम बेसिक ट्रेनिङमा सिकायौँ होइन, यहाँ पनि हामी systematic data analysis, systematic fundamental and technical एनालाइसिसमा हामी जानुपर्छ। त्यो कुरा हामी यो ट्रेनिङमा बताउँछौँ। अब आज म फन्डामेन्टल इन्भेस्टमेन्ट, फन्डामेन्टल एनालाइसिस सुरु गर्छु। फन्डामेन्टल एनालाइसिस भनेको यो बुढो मान्छे तपाईँहरू धेरैले चिन्नु भएको होला, लगानीको क्षेत्रमा सेयर मार्केटमा काम गर्ने मान्छेले यिनलाई चिनेन भने अनौठो नै हुन्छ कि वारेन बफेट हुन्। सेयर बजारकै कारणले बिजनेस गरेर व्यापार गरेर धेरै मान्छेहरू अरबपति खरबपति विश्वको होइन टप 10 टप 50 भित्र आएका छन्, तर सेयर बजारमै काम गरेर संसारको दोस्रो तेस्रो कहिलेकाहीँ चौथो, अहिले कतिमा छन् यिनी, चौथोतिर छन् कि अझ त्योभन्दा तल छन् कि, तर जे होस् टप 10 भित्र सधैँ बसिरहन सफल मान्छेको नाम हो वारेन बफेट। र उनको प्रिन्सिपललाई भ्यालु इन्भेस्टमेन्ट अथवा कन्ट्रारी इन्भेस्टमेन्ट भनेर भन्ने गरिन्छ। किन भनेको म एकछिनमा बताउँछु। यो भ्यालु इन्भेस्टमेन्ट भन्ने प्रिन्सिपल खासमा वारेन बफेटको प्रिन्सिपल भन्दा पनि यिनको इम्प्लोयर र यिनको गुरु को चाहिँ बेन्जामिन ग्राम्स उनको नाम, जसको फर्ममा वारेन बफेटले काम पनि गरे काम सिक्ने दौरानमा, र उनको गुरु पनि हो, उनलाई पढाएका पनि बेन्जामिन ग्राम्सको प्रिन्सिपल हो। तर बेन्जामिन ग्राम्सले त्यो प्रिन्सिपल प्रतिपादन गर्नुभयो भ्यालु इन्भेस्टमेन्टको, तर गुरु गुड रह गया चेला चिनी हो गया भने जस्तो त्यसलाई फर्दर इन्सराइन गर्ने, उजिल्याउने काम चाहिँ वारेन बफेटले गरे। र अहिले हामी भ्यालु इन्भेस्टमेन्ट भन्ने बित्तिकै वारेन बफेटको प्रिन्सिपल सम्झन्छौँ होइन, जुन एक हिसाबले सही पनि हो। यसलाई भ्यालु इन्भेस्टमेन्ट किन भनेको होला भनेदेखि सेयरहरू किन्दा भ्यालु स्टकहरू, भ्यालु सेयरहरू किन्नुपर्छ भनेर भन्छन्। भ्यालु भनेको के? मानिलिउँ तपाईँ एउटा कुनै टी सर्ट किन्नको लागि एउटा मलमा जानुभयो र तपाईँलाई के लागिरहेको थियो भने मलाई एडिडासको अथवा नाइकीको टी सर्ट मैले 1000 रुपियाँसम्म पाएँ भने किन्छु भनेर गइराख्नु भएको थियो। तपाईँले मनमा नै त्यसको भ्यालु 1000 रुपियाँसम्म पे गर्दा it is worthy भनेर गइराख्नु भएको थियो। तर परिकल्पना गर्नुहोस्, त्यो टी सर्ट तपाईँले 600 रुपियाँमा पाउनुभयो अथवा 700 रुपियाँमा पाउनुभयो भने तपाईँले के फिल हुन्छ? Wow, I got Nike T shirt, Adidas T shirt, यो मार्केटमा यसको 1000 रुपियाँभन्दा बढी हुनुपर्ने हो, तर मैले 600 रुपियाँमा पाएँ अथवा सेलमा पाउनुभयो, that is the value, होइन? You feel something more than you deserve, something more than you paid, होइन? सेयरमा पनि त्यही हो, यस्तो सेयर लिनु पर्यो जसले चाहिँ तपाईँलाई रियल भ्यालु दियोस्। रियल भ्यालु भनेको के? सेयर मार्केटमा रियल रिटर्न दियोस् इन the long टर्मसम्म, होइन? त्यसलाई त्यसो भएर यसलाई भ्यालु प्रिन्सिपल भनेर भनेको। कन्ट्रारी इन्भेस्टमेन्ट भनेको चाहिँ, कन्ट्रारी भनेको उल्टो, उल्टो हिसाबले इन्भेस्टमेन्ट गर्ने। उल्टो कसरी? उल्टो भनेको भिडभन्दा उल्टो। जस्तो अहिले 31-32 लाख इन्भेस्टर पुग्न थाले, डिम्याट खोलेको मान्छेहरूलाई इन्भेस्टर भन्ने हो भने नेपालमा भिड छ। कुनै बेलामा 3 लाख 4 लाख मान्छे हुँदा ओहो यत्रो मान्छे भयो भन्थ्यो, अहिले 32 लाख भयो एक वर्षको दौरान। भिड छ। त्यो भिडले जुन एक्सन लिन्छ त्यो भिडभन्दा फरक हिसाबले एक्सन लिनु है भन्ने प्रिन्सिपल जुन छ त्यसलाई कन्ट्रारी इन्भेस्टमेन्ट भनेर भनिन्छ। यिनको एउटा सिम्पल एन्ड भेरी पपुलर एउटा स्टेटमेन्ट छ, be greedy when people are fearful and be fearful when people are greedy. People भनेको मब, भिड। यदि भिडले लोभी भइराखेको छ भने तिमी अलि डराउनु त्यो बेलामा, होइन भिड डराइराखेको छ भने तिमी अलिअलि लोभी हुनु है भनेर भनेको। यो भनेको के हो? सेयर मार्केटमा दुईटा साइकोलोजिकल फोर्सले काम गर्छ, एउटा लोभ, एउटा डर। लोभ भयो भनेको के? मैले 300 रुपियाँमा एउटा सेयर किने, 400 भएपछि बेच्छु अथवा 350 भएपछि बेच्छु भनेर डिसिसन गरेको थिएँ, एकै हप्तामा 350 भयो, अब मलाई लोभ लाग्यो, कहाँ मैले बेच्छु भने त हो, अब नबेचौँ होला, अब अझै बढ्छ होला भनेर हामी होल्ड गर्छौँ, अझ उस्तै पऱ्यो भने त्यही सेयर थपेर किन्छौँ, होइन? That is being greedy. अब कहिलेकाहीँ प्यानिक सेल सिर्जना भयो भने ए मार्केट घट्यो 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 घट्यो, भोलि त जिरो भइहाल्छ कि क्या मेरो सेयरको भ्यालु त भनेर जतिमा पाउँछ त्यतिमा हामी बेच्न थाल्छौँ। प्यानिक सेल, प्यानिक एट्याक, त्यसलाई भन्छ फियर हाबी भयो, डर हाबी भयो, होइन? त्यसै फियर हाबी हुँदा मार्केट घट्छ, मार्केट क्र्यास हुने, बियरिस हुने अथवा क्र्यास हुने दिशातिर जान्छ भने ग्रिड हाबी हुँदा मार्केट बुलिस हुन्छ, अझ बढ्छ, अझ बढ्छ, अझ बढ्छ, जे लिए नि बढ्छ, बढ्छ, झन् झन् बढ्छ, होइन? त्यसकारण यिनले के भन्छन् भने जब भिडले धेरै लोभ गर्न थाल्छ, मार्केटमा धेरै प्राइस अप हुन्छ त्यो कम्पनीको अथवा त्यो सेक्टरको, त्यो बेलामा तिमीले चाहिँ ओहो डराउनु, धेरै माथि गइसक्यो, यस्तो धेरै लोभ गरेर हुँदैन, भोलि झर्न सक्छ, मैले त बेच्नुपर्छ भनेर बेच्न थाल्नुहोस्। जब भिडले किन्छ तपाईँ बेच्नुहोस्, जब भिडले बेच्न थाल्छ त्यो बेलामा त धेरै सेयरहरू सस्तो भएको हुन्छ। भ्यालु भनेको के? सस्तोमा सेयर पाउने, महँगोमा बेच्न पाउने, के होइन भ्यालु भनेको? अरू त केही अर्थ छैन सेयर मार्केटमा भ्यालुको, होइन? त्यस्तो बेलामा चाहिँ फेरि ओहो धेरै सस्तो भइसक्यो है, म अलि लोभी हुने हो कि, म किनौँ कि क्या भनेर किन्न थाल्नुहोस्। त्यसकारण भिडभन्दा उल्टो, भिडले गरेको भन्दा उल्टो काम गर्नुहोस्, भिडभन्दा उल्टो हिँड्नुहोस् भनेर भनिन्छ। त्यसो भएर त्यसलाई कन्ट्रारी इन्भेस्टमेन्ट भनिएको। यिनको अर्को प्रिन्सिपल छ सिगरेट बट प्रिन्सिपल। सिगरेट भनेको चुरोट, बट भनेको ठुटो, चुरोटको ठुटोको सिद्धान्त। अब यो के भने होला, कताको सेयर मार्केट कताको चुरोटको ठुटो भन्ने लाग्ला। यो के भन्छन् भने मानिलिउँ म चुरोटको अम्मली छु, मलाई चुरोट एकदम चेन स्मोकर, मलाई हरेक 10-10 मिनटमा खाइराख्नुपर्छ, चुरोट पिइराख्नुपर्छ। तर एक दिन म घरबाट निस्किँदा मानिलिउँ यस्तो भएछ, मेरो पर्स पनि घरमै छुटेछ, चुरोटको प्याकेट पनि घरमै छुटेछ, हुनसक्छ कहिलेकाहीँ त्यस्तो। अब मलाई आपत, मसँग पैसा पनि छैन, कि त मैले बोरो गर्नु पर्यो, कसैसँग माग्नु पर्यो, अथवा दाँत गिच्याउनु पर्यो, स्वाभिमान अलिक तल झार्नु पर्यो, कि होइन भने त्यो पनि नगर्ने हो भने मसँग एउटा उपाय छ, कसैले खाएर फ्याँकेको चुरोटको ठुटो, आधा चुरोटको ठुटो मैले पाएँ भने त्यसको लागि पैसा मलाई के पनि पर्दैन, किनकि चुरोटको खाएर फ्याँकेको ठुटोको पैसा पर्छ त? पर्दैन। तर सेटिस्फ्याक्सन मलाई कति दिन्छ? 100% दिन्छ। हो, यिनले के भन्छन् भने त्यस्तै चुरोटको फ्याँकेको प्राइसमा, ठुटो फ्याँकेको प्राइस, चुरोटको ठुटोलाई यिनले एउटा मेटाफोर बनाएका हुन्, फ्याँकेको प्राइसमा लिन सक्ने खालका, लिन पाइएका सेयरहरू किन्नुपर्छ। अब भ्यालु चाहिँ एकदम, प्राइस चाहिँ एकदम सस्तो होस् तर भ्यालु तपाईँलाई एकदम धेरै दियोस्, अर्थात् त्यसको रियल भ्यालु बढी भएको तर मार्केट प्राइस कम भएको सेयर किन्नु जहिले पनि भन्ने प्रिन्सिपल हो, जसलाई मेटाफोरिक ल्याङ्ग्वेजमा सिगरेट बट प्रिन्सिपल भनेर भनिन्छ। अनि जहिले पनि सिस्टम ड्रिभन भएर सोच्नु भनेर भन्छन्। पहिला त्यस्ता कम्पनी पत्ता लगाउनु फन्डामेन्टल एनालाइसिसको माध्यमबाट अथवा टेक्निकल एनालाइसिसको माध्यमबाट, त्यसपछि त्यसलाई एनालाइज गर्नु र डिसाइड गर्नु। र एनालाइज गर्दा कुनै कुरा, कुनै कम्पनी तपाईँको समझमा आएन भने त्यस्तो कम्पनीको सेयर नकिन्नु भन्छन् यिनले चाहिँ। यिनले खुलेआम एडमिट गरेका छन्। जुन बेलामा एमाजोन जस्तो कम्पनी, अलिबाबा, अब अलिबाबा त चाइनाको भयो, यो ठुला ठुला टेक जाइन्टहरू गुगल, याहु जस्ता कम्पनीहरूले एकदम हाइप लिइराखेको थिए। यिनले सिधै के भने म बुढो मान्छे, म यो टेक्नोलोजिकल एडभान्समेन्टको कुराहरू बुझ्दिनँ, मलाई त्यति स्टडी गर्ने फुर्सद पनि छैन, त्यसकारण म यो सेयर लिन्न। तर पछि गएर फेसबुक जस्ता, याहु, गुगल जस्ता कम्पनीहरू त एकदम राइज भएर आए। अनि पछि उनले रियलाइज के गर्यो भने हो अब मैले बुझिनँ, मैले किनिनँ, तर म रिग्रेट गर्दिनँ, किनकि मेरो प्रिन्सिपल नै त्यही हो, जुन कम्पनी अपरेसन म बुझ्दिनँ त्यो कम्पनीको सेयर म किन्दिनँ। That's clear. त्यसकारण एनालाइसिस गर्नुहोस्, एनालाइसिस गरेर बुझ्नु भएन भने बेटर सेयर नकिन्नुहोस्, कन्फ्युजनमा रहेर सेयर नकिन्नुहोस् भन्छन्। That is system driven analysis भनेर भनेको हो, जुन हामी आज पहिलो दिनमा आज गर्नु गइरहेका छौँ। अल्ट्रा लङ टर्म इन्भेस्टमेन्ट गर्नु भन्छन्। अल्ट्रा लङ टर्म भनेको एकदमै जति सकिन्छ त्यति लामो समयको लागि होल्ड गर्नु। यो फेरि वारेन बफेटको प्रिन्सिपल है। तपाईँले यो भन्दै गर्दाखेरि ए त्यसो भएदेखि हामी ट्रेडिङ नै नगर्ने त होइन, ट्रेडिङको पनि आफ्नो मजा छ जुन हामी भोलि आउँछौँ। आज चाहिँ डेडिकेटेड फर भ्यालु इन्भेस्टमेन्ट होइन, फन्डामेन्टल एनालाइसिस। एकचोटि एउटा पत्रकारले यिनलाई सोधे, Mister Buffett, you always advocate about the ultra long term investment, सधैँ लामो समय लामो समय भन्नुहुन्छ, what is your favourite holding period? कति कति वर्षसम्म चाहिँ होल्डिङ गर्नु चाहिँ बेस्ट हुन्छ? अनि यिनले मुसुक्क हाँसेर जवाफ दिए, my favourite holding period is forever. जिन्दगीभरि पनि होइन, अर्को पुस्ताले पनि होल्ड गरोस्, फरएभर। त्यसकारण यो कुरा चाहिँ जब तपाईँ मनीको पावरलाई कम्पाउन्डिङ गर्न थाल्नुहुन्छ, त्यसले दिने त्यो गेन, चक्रवर्ती ब्याज भनौँ अथवा कम्पाउन्डिङ ग्रोथ रेट जुन हो, त्यो जति धेरै टाइम दिनुहुन्छ त्यति धेरै चाहिँ त्यसको भेलोसिटी, त्यसको स्पिड बढ्छ। जुन कुरा हामी हाइब्रिड इन्भेस्टमेन्टको ट्रेनिङमा पनि एउटा फ्रेममा राखेर प्रुभ गर्छौँ है। तपाईँहरूले कसैले हाइब्रिड इन्भेस्टमेन्ट ट्रेनिङ लिनुभएको छैन भने पछि लिन आउनु होला, हामी त्यसमा पटक पटक चर्चा गर्छौँ नि 3 दिनभित्रमा है। त्यसकारण मनीको पावर क्यापिटलाइज गर्ने हो भने टाइम दिनु पर्यो। अब कति लामो टाइम दिने सकिन्छ भने जिन्दगीभरि, आजीवन, फरएभर भने त अझ पुस्तौँ पुस्ता। इस्ट इन्डिया कम्पनीको सेयर हेर्नुहोस्, विप्रोको सेयर हेर्नुहोस्, इन्डियाको धेरै टाढा पनि जानु पर्दैन, त्यो पनि यिनकै कम्पनीको बर्कसायर हाथवेको सेयर हेर्नुहोस्। कुनै बेलामा $1 प्रति सेयर भएको कम्पनी स्प्लिट हुनुभन्दा अगाडि 4,35,000 डलरसम्म गएको थियो। पर सेयर $1 को सेयर 4,35,000सम्म गएको थियो। तर त्यो जानलाई पचासौँ वर्ष लाग्यो। 50 वर्ष जसले बेचेनन् उनीहरूको लागि चाहिँ त्यो चाहिँ $1को 4,35,000 डलर भयो। त्यसकारण चाहिँ सक्नुहुन्छ फरएभर होल्ड गर्नुहोस् भन्छन् होइन। अनि यिनको अर्को स्टेटमेन्ट, फेमस स्टेटमेन्ट के छ भने share market is a device. What kind of device? यो एउटा यन्त्र हो अरे सेयर बजार यिनको लागि। कस्तो यन्त्र हो? मनी पुलिङ, पैसा तान्ने मेसिन हो। कहाँबाट तान्ने? From the impatient to the patient. जो चुलबुल चुलबुल तुलबुल तुलबुल बढी गर्छन्, बढी कारोबार गरिरहन्छन्, फर्रा फुर्रा गरिरहेछन्, सर्ट टर्म ट्रेडिङ गरिरहन्छन्, अस्थिर मान्छेहरूको गोजीको पैसा स्थिर भएर लङ टर्म होल्ड गर्न सक्ने मान्छेको गोजीमा पैसा ट्रान्सफर गर्ने यन्त्रको नाम सेयर बजार हो भनेर भनेका छन्। यसबाट तपाईँहरू बुझिहाल्नुहुन्छ यिनी अल्ट्रा लङ टर्म इन्भेस्टमेन्टको लामो समयसम्म इन्भेस्टमेन्ट गर्ने प्रिन्सिपलको हिमायती हुन्, पक्षपाती हुन्। यतिसम्म आइसकेपछि म च्याटमा अलिअलि क्वेसन हेर्न जान्छु। तपाईँहरू अलिअलि क्वेसन आएको हुनुपर्छ यहाँ। ओके, अडियो आएन भन्नुभएको रहेछ। Audio is good, check your internet connection साथीले गर्नुभएको छ। सर स्मार्ट वेल्थ प्रो राम्रो लाग्यो, but I had already subscribe SS Pro, what is the advantage over SS Pro over SS Pro? अब साथी म नेपाली पैसाको मान्छे भएको हुनाले म एसएस प्रोको अथवा अरूको कुरा गर्दिनँ होइन, यहाँ फर्मल सेसनमा मैले गर्न मिल्दैन। तर एउटा प्रुडेन्सियल लगानीकर्ताले तपाईँले जुनसुकै उसमा लगानी गरे पनि तपाईँले ब्रेनमा गरेको लगानी हो। मलाई पर्सनली भन्नुहुन्छ भने मसँग सबैको छ, पेड भर्सन सबैको छ, इभन दो म नेपाली पैसाको मान्छे हो है। त्यसकारण यसको चाहिँ तपाईँले हेर्ने हो, एउटा नभएको र अर्कोमा हुनसक्छ, अर्कोमा नभएको र अर्कोमा हुनसक्छ। स्मार्ट वेल्थ प्रोमा पनि हामीले धेरै जसो फिचरहरू राखेका छौँ, केही फिचरहरूमा हामी काम पनि गर्दैछौँ, छिट्टै तपाईँहरूले त्यो एक्सपिरियन्स गर्न पाउनुहुन्छ। तर अहिले चाहिँ मलाई कम्पिटिटर ब्रान्डहरूको, कम्पिटिटर हाम्रो सहधर्मी साथीहरूको प्रोडक्टको बारेमा बोल्न नलगाइदिनु होला। Can I draw useful data into Excel sheet? Yes, त्यो अहिले म गरेर पनि देखाउँछु। Audio, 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 please reopen Zoom for audio. यो साथीहरूको लागि होला होइन, सुझाव होला। Hi sir, is there any relation with contrary investment shorting? Contrary investment र सर्टिङसँग अब डाइरेक्ट रिलेसन त छैन, तर सर्टिङ भनेको तपाईँले सर्ट सेलिङको कुरा गर्नुभएको हो भने डेफिनेटली यस, किनभने जब भिड भिडी हुन थाल्छ तपाईँ सर्ट सेलिङ गर्न थाल्नुहोस्। अब सर्ट सेलिङ हामी कहाँ छैन, सर्ट सेलिङ भनेको सेल त हो नि होइन, उधारोमा बेचेर अनि फेरि पछि ल्याएर किनेर दिने। तर नेपालमा पनि ल्याउनुपर्छ भनिराखेका छन् होइन, कहिले आउँछ थाहा छैन, तर त्यो हिसाबले वर्किङ लिङ्केज चाहिँ छ। Please go on connect content. यो प्लिज गो अन कन्टेन्ट भनेको उसमा कन्टेन्टमा चाँडो जाउँ, मलाई हतार भयो भनेको साथीहरू। अब यो चाहिँ तपाईँहरूले मेरो स्पिड फलो गर्नुपर्छ साथीहरू। यो कन्टेन्टमा छिटो जाउँ, मलाई सोध्नु पर्यो, मलाई अन्ततिर जानु, यो चाहिँ that is your problem साथीहरू। I am bit rude but I cannot help you. त्यसकारण please maintain into my speed. यदि तपाईँको स्पिड धेरै चाँडो छ भनेदेखि अब तपाईँले म्यानेज गर्ने कुरा हो। यो मैले बुझिनँ यो क्वेसन है, 100% explaining about the content. त्यसकारण मैले भनेको कुरा कन्टेन्टमा छ। तपाईँहरूले आएर सिधै आएर इपिएस र पी पढाउने होइन मैले, तपाईँहरूले बुझ्नुहुन्छ होला, नबुझ्ने साथीहरू धेरै हुनुहुन्छ, मैले सब साथीहरूलाई बुझाउनु पर्छ। That is my duty, please try to understand me है। मोर 6:45सम्ममा मिस भयो सर, तपाईँको केही मिस भएको छैन, कन्टेन्ट नै सुरु भएको छैन। I am also using 3 paid version. ल यो साथीहरूको कुरा है। म अब अगाडि गएँ। अब यहाँनिर चाहिँ डेटा कलेक्सन, अब हामी डेटाको कुरा गर्छौँ। अब मैले तपाईँहरूलाई एक दुईवटा क्वार्टरली रिपोर्ट, अब डेटा कहाँ हुन्छ भन्दा डेफिनेटली क्वार्टरली रिपोर्टमा हुन्छ। कुन क्वार्टरली रिपोर्टमा? यस्तो क्वार्टरली रिपोर्ट कम्पनीले हरेक क्वार्टरमा फाइनेन्सियल रिपोर्ट पब्लिस गर्नुपर्छ, that is ल, त्यो कानुन हो। र त्यो कानुनको परिपालना गर्दै हरेक कम्पनीहरूले डाटा पब्लिस गरेका हुन्छन् through the report, quarterly report. त्यो क्वार्टरली रिपोर्ट म एक दुईवटा तपाईँलाई देखाउँछु स्याम्पल, इभन दो तपाईँले त्यहाँबाट रिपोर्ट त्यो डाटा टिप्नु पर्दैन। स्मार्ट वेल्थ प्रोमा रेडिमेड डेटा छ, तर त्यो डेटा कहाँबाट आउँछ, त्यो भनेको के हो, त्यसको रियल मदर उसमा कहाँनिर छ, मदर डकुमेन्ट कुन हो भन्दाखेरि त्यही रिपोर्ट हो। त्यो चाहिँ म एक दुईवटा तपाईँहरूलाई बताउँछु र म नेपाली पैसामा गएर एक दुईवटा डेटा रिपोर्टहरू हेर्ने देखाउने कोसिस गर्छु है साथीहरू। म नेपाली पैसामा गएँ, nepalipaisa.com। यहाँनिर यदि कोही साथीहरूलाई रिपोर्ट कहाँ हुन्छ भन्ने चासो लागेको छ भने क्विक लिङ्कमा जानु होला। त्यसपछि यो फाइनेन्सियल रिपोर्ट्स भन्ने छ, फाइनेन्सियल रिपोर्ट्समा जानु होला।
फाइनेन्सियल रिपोर्टमा यहाँ धेरै रिपोर्टहरू तपाईँले देख्नुहुन्छ। सबभन्दा माथि आएको रिपोर्ट चाहिँ फ्रेस रिपोर्ट हो, सबभन्दा तल तल आएको रिपोर्टहरू चाहिँ अलिकति पुरानो भइसकेको रिपोर्टहरू हो, यसरी बुझ्नु होला। त्यो मध्ये म्युचुअल फन्डको मन्थली रिपोर्ट हुन्छ जुन हामीले हेर्दैनौँ, हामीले क्वार्टरली रिपोर्ट हेर्छौँ, कम्पनीको क्वार्टरली रिपोर्ट मात्र हेर्छौँ। हामी कम्पनीको लास्टमा निस्केको क्वार्टर रिपोर्ट कुनै छ हामी हेर्छौँ। यहाँ धेरै जस्तो फर्स्ट क्वार्टरको आइरहेको छ, फर्स्ट क्वार्टरको फेरि पुरानो रिपोर्ट भयो, एनआरआइसीको फर्स्ट क्वार्टर रिपोर्ट हामी हेर्दैनौँ, हामी सेकेन्ड क्वार्टर रिपोर्ट हेर्छौँ है। नेपाल हाइड्रो डेभलपर्सको रहेछ, र यहाँनिर हामी हेर्छौँ। र यहाँनिर सेकेन्ड क्वार्टर रिपोर्ट यहाँ गएर एउटा I sign जस्तो देख्नुहुन्छ, यो आई साइनमा गएर क्लिक गर्नुभयो भने तपाईँहरूले ओरिजिनल रिपोर्ट खुल्छ, रिपोर्ट खोलेको रिपोर्ट देख्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यसलाई अलिक ठुलो सानो गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यसरी रिपोर्टहरू देख्नुहुन्छ। यो जुनसुकै पत्रिकामा निस्केको भए पनि यसको कटिङ, यसको चाहिँ नि स्क्यान कपी नेपाली पैसाको डाटा टिमले हाम्रो लागि ल्याएर यहाँ राखिदिएको हुन्छ। हामीले कुनै पत्रिकाहरू किनिराख्नुपर्ने, खोजिराख्नुपर्ने छैन, सिधै रिपोर्ट सेक्सनमा गएर हेर्न सक्छौँ। अब यो रिपोर्टमा कुनै रिपोर्ट अलि सिम्पल हुन्छ, कुनै रिपोर्ट अलिक कम्प्लिकेटेड हुन्छ। कम्प्लिकेटेड इन the सेन्समा कि कुनैमा चाहिँ ग्रुपको पनि त्यहाँ डाटा आइरहेको हुन्छ, कहीँ कम्पनीको मात्रै आइरहेको हुन्छ, कहीँ यो क्वार्टरको मात्रै आइरहेको हुन्छ, कहीँ यो क्वार्टरसम्मको up YTD year to date भन्ने डाटा आइरहेको हुन्छ। हामीले हेर्ने चाहिँ कुन हो? हामीले हेर्ने चाहिँ कुन हो भने हामी ल मेरो टिमको साथीहरूले ब्रेक गरौँ भन्दै हुनुहुन्छ, म एउटा स्लाइड सिध्याएर अनि ब्रेक गर्छु। हेर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ यो पोइन्टहरू हो। हामीले रिपोर्टको कोलम हेर्छौँ, ग्रुपको हेर्दैनौँ। के हेर्ने के नहेर्ने। जस्तो रिपोर्टको कोलम हेर्छौँ, ब्याङ्क अथवा कम्पनी भनेको कोलम मात्र हेर्छौँ, ग्रुप भनेको हेर्दैनौँ। ग्रुप भनेको के हो? जस्तो कुनै कम्पनीको म्यानेजमेन्टले एकभन्दा धेरै कम्पनीहरू चलाइराखेको हुनसक्छ। जस्तो एनएमबी ब्याङ्क भनौँ, एनएमबी ब्याङ्कको एनएमबी क्यापिटल पनि छ, एनएमबी ब्याङ्क पनि छ, एनएमबी लघुवित्त पनि छ, होइन, एनएमबी मर्चेन्ट ब्याङ्किङ होला, उदाहरण क्यापिटल भनेको मर्चेन्ट ब्याङ्किङ हो। यस्तो तिनवटा कम्पनीहरू एउटै म्यानेजमेन्टले होल्ड गरिरहेछ भने त्यो चाहिँ एज ए होल ग्रुपको फिगर भनेर ग्रुपको कोलममा लेखिदिएको हुन्छ, त्यो नहेर्नु होला। हुन त यो तपाईँले हेरेर यसबाट धेरै डाटा टिप्नु पर्दैन, तर एकाडेमिक हिसाबले पनि बुझ्नु होला। किन नहेरेको भने हामीले सेयर किन्ने भनेको कम्पनीको हो, ग्रुपको होइन, त्यसकारण नहेर्नु होला। क्वार्टरली फिगरमा जहिले पनि वाइटिडी इयर टु डेट भनेको हो। इयर टु डेट भनेको के? फर्स्ट क्वार्टर आयो, सेकेन्ड क्वार्टर पनि आयो, फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टरको क्युमुलेटिभ डाटा मर्ज भएर वाइटिडीमा गयो, त्यसरी वाइटिडीमा हेर्नु होला। अनि this quarter मात्रै भनेको फुटुक्क 3 महिनाको मात्रै क्वार्टरली फिगर नहेर्नु होला, जहिले पनि वाइटिडी भन्ने कोलममा हेर्नु होला। अनि रिपोर्टको फिगरमा चाहिँ this year र लास्ट इयरको मात्रै हामीलाई मतलब हुन्छ। यो वर्षको सेकेन्ड क्वार्टरमा यसको अवस्था कति थियो र अघिल्लो वर्षको ठ्याक्कै अघिल्लो वर्षको सेकेन्ड क्वार्टरमा अवस्था कस्तो थियो, त्यसमा सबै डेटा हेर्नु पर्दैन, तर प्रफिटको चाहिँ हेर्दा राम्रो हुन्छ। किनभने हाम्रो प्राइम कन्सर्न भनेको प्रफिटमा हो। पोहोर साल प्रफिट कति थियो, साल प्रफिट कति भयो, प्रफिट बढेको भए जेनरली पर्फर्मेन्स बढ्यो, प्रफिट घटेको भए जेनरली पर्फर्मेन्स घट्यो। त्यसकारण चाहिँ इमिडिएट इयरको एउटा फिगर मात्रै हेर्नुपर्छ, दुईटा फिगर भनौँ, एउटा प्रफिटको फिगर, एउटा खराब कर्जा। पोहोर साल खराब कर्जा कति थियो कुनै ब्याङ्कको हो भने यसपालि खराब कर्जा घट्यो कि बढ्यो? खराब कर्जा घट्यो भने राम्रो भयो, खराब कर्जा बढ्यो भने नराम्रो भयो। त्यति दुईटा फिगर चाहिँ प्रफिट फिगर र खराब कर्जा चाहिँ हेर्नुपर्छ है। र साथीहरू, 10 मिनटको लागि हामी ब्रेक गरौँ।